सम्पूर्णमा हरिओम। आज श्रद्धेय गुरुदेव रमेश नेपाल ज्युको प्रकाशकीय दिन रहेको छ।
उपस्थित सम्पूर्ण कल्याण मित्रज्यूहरू, आत्मीय मित्रज्यूहरू, आज सद्गुरुदेव
सोको दिनमा आज सम्पूर्ण उपस्थित आत्मीय मित्र र कल्याण मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको भिडियो सुरुवात गर्न चाहन्छु। अबको दृश्य यहाँबाट।
परम वन्दनीय सद्गुरुदेव रमेश नेपाल ज्युको प्रकाश दिवस। आज केही दिन सद्गुरुदेव रमेश नेपाल प्रकाशित हुनुभएको दिन। विगतका वर्षहरूमा पनि हामीले रमेश गुरुदेव अनि भानु गुरुदेवको प्रकाश दिवस मनाउँदै आइरहेका छौँ। यसपालि रमेश गुरुदेवको प्रकाश दिवस अलि विशेष तरिकाले मनाउँ भन्ने योजनाका कारणले, योजनाका साथ आज हामी सम्पूर्ण आत्मीय मित्रज्यूहरू उपस्थित जति सम्भव हुन्छ, कल्याण मित्रज्यूहरू जति सम्भव हुन्छ आत्मीय मित्रज्यूहरू
ल पढ्नु। हरिओम हरिओम। आयो है। हरिओम। प्रयोगशाला छिर्न पाइँदैन अरे। हरिओम हरिओम। के भन्दैन, के भन्दै हुन्छ? गुनासो छ भने भन्नु है। आमै हरिओम। यतिको चाहिँ हुन पर्यो के। हरिओम। एकदम आगो हजुर। हरिओम हरिओम
उपस्थित महानुभावहरू, यो हामी जहाँ बसेका छौँ एरिया पनि ठुलो छ।
हरिओम हरिओम हरिओम
आखिर हामी जहाँ बसेका छौँ, हामी भित्रैबाट बसेका छौँ, एरिया ठुलो छ। हामी यो एक ठाउँमा जोडिएर बसेका छौँ। के भन्दाखेरि ध्यानका लागि भने पनि
हरिओम
प्रयोगशाला लगाउने अलिकति
हरिओम। आज चाहिँ हाम्रा श्रद्धेय पूजनीय गुरुदेव रमेश नेपाल ज्युको प्रकाशीय वर्ष परेको दिन, आज प्रकाशीय दिन परेको छ। सोको उपलक्ष्यमा आज सम्पूर्ण इटहरी नगरपालिका वरिपरि र मोरङका आसपासका प्रयोगशालाहरूबाट सम्पूर्ण आत्मीय मित्र र कल्याण मित्रहरू भेला हुनुभएको छ। यहाँ दीप प्रज्वलनको लागि आज व्यापक मात्रामा जनसहभागिता रहेको छ। सम्पूर्ण आत्मीय मित्र र कल्याण मित्रहरूमा मेरो तर्फबाट हरिओम व्यक्त गर्न चाहन्छु। हरिओम। यहाँ हुनुहुन्छ आत्मीय मित्र, हरिओम।
कोशी प्रदेश निवर्तमान संयोजक, जीवन विज्ञान अन्तर्गतको शिक्षाविद, कोशी प्रदेशको हालको संयोजक हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री बालिका खड्का भट्टराईज्यू। उहाँलाई यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अग्रभागमा आएर आसन ग्रहण गरिदिनुका लागि सविनय अनुरोध गर्दछु। यो सीता कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन, यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जीवन विज्ञान प्रतिष्ठान सुनसरी संयोजक श्री गणेश प्रसाद निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुका लागि जीवन विज्ञान प्रतिष्ठान सुनसरीका निवर्तमान संयोजक यहाँ सेवा गर्दा गर्दै आफ्नो कामले केही समय एक वर्षका लागि गएर त्यहाँ पनि सेवै गरेर जीवन विज्ञानको सेवा गरेर भर्खरै आउनु भएको छ विश्वनाथ भट्टराईज्यू, उहाँलाई आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। जीवन विज्ञानका सम्पूर्ण कल्याण मित्र अर्थात् प्रशिक्षकज्यूहरूलाई एकपल्ट उठेर आफ्नो ठाउँमा उठिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
आमामामा, कति धेरै प्रशिक्षक हुनुहुँदो रहेछ।
जोरदार तालीद्वारा स्वागत गरौँ कल्याण मित्रज्यूहरूलाई।
मैले त सोचेको पनि थिइनँ यति धेरै कल्याण मित्र हुनुहुन्छ इटहरीमा भनेर त।
थियो जीवन विज्ञान प्रतिष्ठान कोशी प्रदेशका संयोजकज्यू हुनुहुन्न। संयोजकज्यू नभए तापनि सदस्य विश्वेश्वर सरलाई मैले अघि देखिरहेको छु। उहाँसहित सम्पूर्ण पदाधिकारी, म आफू स्वयं सचिव छु। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु र मैले अघि नै नाम उच्चारण गरेँ जीवन विज्ञानकी शिक्षक रोम कुमारी अधिकारीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यो आजको यस कार्यक्रममा खास गरी एक नम्बर केन्द्र भनेर चिन्छौँ हामी, सुनसरीको मात्रै नभएर कोशी प्रदेशकै पहिलो केन्द्र राधाकृष्ण जीवन योग प्रयोगशाला राधाकृष्ण शिव मन्दिर केन्द्र एक नम्बर केन्द्रको पनि उल्लेख्य सहभागिता छ। खास गरी उहाँहरूको सोच अनि हामी कल्याण मित्रको पनि सोच संयुक्त सोच भएका कारणले नै आज यहाँ कार्यक्रम जुरेको मैले अवगत गराउँछु। मैले त्यो जानकारी पाएको छु र त्यो केन्द्रकी संयोजक सावित्री भट्टराईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्य प्रयोगशालाका संयोजकज्यूहरू सहित सम्पूर्ण आत्मीय मित्रज्यूहरूलाई एकमुष्ट मैले ढिलो नगरी एकमुष्ट मैले आसन ग्रहण गराएँ। सम्पूर्ण महानुभावलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। भागमा कल्याण मित्रज्यूहरूलाई देखिरहेको छु, अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन अतिथि प्रमुख अतिथि बालिका खुल्का भट्टराईज्यूलाई अनुरोध गर्छु। त्योभन्दा अगाडि बराल क्षेत्रबाट पनि कल्याण मित्रज्यूहरूको उपस्थित रहेको छ। यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी आत्मीय मित्रज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु र हाम्रो उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई तालीद्वारा सम्मान व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु।
ज्यूलाई त्यो त अब यता।
कार्यक्रमको उद्घाटन भइसकेको छ। यस कार्यक्रममा हस् प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म आसन ग्रहण गराउन चाहन्छु यथास्थानमा।
हामी आज जुन कामनाले हामी यहाँ उपस्थित भएका छौँ, त्यसैको लागि अब हामी सबैजनालाई गुरुदेवको प्रकाश दिवस, आज गुरुदेव प्रकाशित हुनुभएर हामी यो ठाउँमा उपस्थित हुन पाएका छौँ। उहाँको देनले गर्दा हामी एक हुन पाएका छौँ। हामी धेरै नबोलिकन समय बितिसकेको छ। अब हामी सबैजना सुख आसन औँलाको टुप्पा टक्क जोडेर गोडामाथि राखौँ। आफ्ना कोमल नयनहरू बन्द गरौँ। श्वासलाई लामो र गहिरो हुन दिउँ। पहिले हामी ओमकारको उच्चारण गर्छौँ, गुरु वन्दना गर्छौँ, त्यसपछि हामी फेरि पुनः ओमकारको उच्चारण गर्छौँ।
गङ्गा आरतीको सम्पूर्ण टिमहरूलाई विशेष धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले गर्दा हामीलाई आरतीको मौका पनि जुराइदिनु भएको छ। श्वासलाई अझै लामो र गहिरो हुन दिउँ। हेर्नुहोस् त, लामो श्वास, लामो आयु, गहिरो श्वास। हामीलाई पनि त्यो अवसर मिलोस्, एउटा एउटा झिल्कोले हामीलाई छोएको अनुभव। लामो र गहिरो श्वास सँगसँगै तीन पटक ओमको उच्चारण गरौँ। अ, उ र मलाई बराबर हुने गरी सुरु गरौँ। दुवै हातलाई हृदय क्षेत्र अगाडि नमस्कार मुद्रामा राखौँ, शिरलाई थोरै झुकाउँ। प्रेम, करुणा र श्रद्धाले भरिँदै प्रार्थना भावमा सद्गुरुदेवको उपस्थिति, यही हामीसँगै हुनुहुन्छ गुरुदेवको उपस्थितिको अनुभव गर्दै गर्दै ओंकार मन्त्र र गुरु वन्दना हामी सँगसँगै गाउँछौँ। सुरु गरौँ। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकौँ, धरती मातालाई नमन गरौँ, प्रणाम गरौँ, अनुभाव व्यक्त गरौँ सद्गुरुदेवप्रति। बिस्तारै बिस्तारै
निवर्तमान संयोजक विश्वनाथ भट्टराईज्यू, आज यस विशेष प्रकाश दिवस कार्यक्रममा कार्यक्रमको सभाध्यक्ष गरिरहनुहुने इटहरी उपमहानगरपालिकाका जीवन विज्ञान प्रतिष्ठान नगर संयोजक आदरणीय कल्याण मित्र सन्देश थापाज्यू, यहाँ इटहरीमा पहिलो प्रशिक्षक भएर ध्यान विज्ञान कार्यक्रम 2 दिनको 72 साल फागुनमा ल्याएर इटहरीमा जीवन विज्ञानलाई चिनाउने र म पनि त्यही बेलादेखि गुरुदेवलाई पाउन सफल प्राप्त गर्नलाई सफल भएको थिएँ। त्यस्तो व्यक्तिको यहाँ उपस्थिति छ। उहाँ हुनुहुन्छ शिक्षक आदरणीय कल्याण मित्र रोम कुमारी अधिकारीज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण शिक्षकज्यूहरू, सुनसरी जिल्ला संयोजक गणेश प्रसाद निरौलाज्यू, सम्पूर्ण समितिमा बस्नुहुने कल्याण मित्रज्यूहरू, सम्पूर्ण विभिन्न प्रयोगशालाबाट उपस्थित हुनुहुने प्रयोगशालाका संयोजकज्यू, समितिका पदाधिकारीज्यूहरू, आत्मीय मित्रहरू, सम्पूर्ण यहाँहरू नै यहाँहरूकै मैले दर्शन पाउँदा ईश्वरको दर्शन पाइरहेको छु। यहाँहरू नै हो प्रमुख अतिथि, यहाँहरू नै हो ईश्वर, यहाँहरू नै हो भगवान। मैले त्यस्तो त्यो दिव्य यहाँहरूको स्वरूप देखिरहेको छु। यहाँहरू सम्पूर्ण अति आदरणीय व्यक्तित्वहरू, अध्यात्म अनुरागी, योग।
नाम उच्चारण गर्छु, अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आरती गर्ने स्थानमा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सीता कार्कीज्यू, सुशीला बुढाथोकीज्यू, भावना विष्टज्यू, अनिता कार्कीज्यू, उहाँहरूलाई आरती गर्ने स्थानमा गएर त्यहाँ सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो गङ्गा आरतीमा सङ्कल्पकर्ता भावना विष्टज्यू, अनिता कार्कीज्यू।
यतिखेर सन्ध्याकालीन आरतीको बेला भइसकेको छ। सङ्कल्पकर्ताहरू अगाडि आइसक्नु भएको छ।
यसै गरी अन्य कोही व्रतालु हुनुहुन्छ भने, जस्तो वासुदेव खनालज्यू हुनुहुन्छ, मैले थाहा पाएँ, अगाडि सहभागी भइदिनु अनुरोध गर्छु।
अब व्रतालुहरू सम्पूर्णलाई अगाडि निमन्त्रणा भइसकेको छ।
अरू कोही व्रतालु हुनुहुन्छ भने भिड नगरिकन, भिडभाड नगरिकन सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हरिओम। फोटो खिचेर के हरिओम हरिओम। के भन्दै हुनुहुन्छ? भोलि के हुन्छ? भोलि के हुन्छ अरे? भोलि म आउँदिनँ त, पर्सि पनि आउँदिनँ। अब हामी आरतीतिर जाँदैछौँ। आरतीको लागि आरती तयारी भइसकेको छ।
हरिओम हरिओम सबैलाई हरिओम हरिओम। सम्पूर्ण साधक भक्तको पावन पवित्र तीर्थस्थलमा हामीहरूले आरती गर्दै आएका छौँ। पुनः यस त्रिवेणीका सन्निकटमा हामी यो दिव्य आरती जीवन विज्ञान संस्थाद्वारा र इटहरीवासी सम्पूर्ण साधक भक्तहरूद्वारा आयोजना हुने भएको मैले जानकारी पाए अनुसार सबैका यो दिव्य आरतीमा सबैजना अत्यन्त श्रद्धा र भावका साथमा उपस्थित हुनुभएको छ र श्रद्धा र भावका साथमा यो दिव्य कर्मलाई अत्यन्त सभ्य, भव्य अनि दिव्य बनाऊ, टाढा अन्तर गरेर आरतीको विभजन दृश्यलाई निहाल्नुहुनेछ र यो दिव्य आरतीको दर्शन गर्नुहुनेछ भन्ने कुरा व्यवस्था गर्दै अब हामी आरतीमा लागिसकेका छौँ। दीप प्रज्वलन गर्नु।
त्यसो भयो।
भन्ने प्रेमले नै म माथि चढेको छु। त्यसैले जो जहाँ हुनुहुन्छ त्यहीँबाट हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ। अत्यन्त भिड पनि नगर्नु होला। अत्यन्त भावका साथमा हामी यो कर्मलाई समाप्त गर्नेछौँ। ज्वालामालिन्यै नमः, रत्नेश्वर्यै नमः। सङ्कल्पकर्ता हजुर हुनुहुन्छ ल त यतापट्टि हेर्नु न, कसले गर्छ सङ्कल्प? व्रत बस्नुभएको को छ? सबैजना तर धर्मको हिन्दू अधिराज्य नेपाल जननीको, हिन्दू अधिराज्य नेपाल जननीको, हर हर महादेव शम्भो।
आरतीको बेला भइसकेको छ। आत्मीय मित्रहरू, कल्याण मित्र जो व्रत बस्नु भएको छ उहाँहरूले आज आरतीको लागि दीप प्रज्वलन गरिराख्नु भएको छ। जय जय त्रिपुरारी।